ओके, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ है, नेपालले चाहिँ सोसियल मिडियाहरू ब्यान गरिसकेको छ, जो जो नेपालमा रजिस्ट्रेसन भएका थिएनन्। इन्ट्रेस्टिङ कुरा फेसबुक कुरा गर्ने हो भने फेसबुक चाहिँ रजिस्टर नभएको होइन, रजिस्टर भएको थियो पहिला नै सरकारीमा, पहिला नै सरकारलाई ट्याक्स भन्ने तिरिरहेको। तर नेपाल सरकारको भनाइ के हो भने एउटा अफिस नै खोल, अफिस नै खोलेर अनि एउटा सम्पर्क बिन्दु बना भन्न खोजेको। सो मेटाले नेपाल सरकारलाई टेरेन, नेपालले मात्र होइन अरू पनि ठुला ठुला जाइन्टहरूले नै टेरेन। त्यही कारणले चाहिँ नेपाल सरकारले यस्तो डिसिजन लिएको and we should respect our government। मलाई लाग्छ हामीले सरकारको साथ दिनुपर्छ, किनभने एउटा त्यो कम्पनी भन्दा पनि हाम्रो सरकार चाहिँ ठुलो हो भन्ने हो। एन्ड पक्कै पनि जस्तै टिकटक पनि पहिला ब्यान भएको थियो, एज अ रिजल्ट पछि टिकटकले दर्ता गर्यो एन्ड अहिले चलिरहेको छ स्मुथली। त्यो हाम्रै सहजका लागि हो है। So we should support our government। तपाईँहरूलाई यो विषयमा के भनाइ छ? एन्ड धेरैजना मान्छेहरूले फेरि भिपिएन युज गर्ने गर्छन्। सो भिपिएन नयुज गर्नु होला, किनभने एकदम सेक्योरवाला युज गर्नु होला, होइन भने थुप्रै त्यहाँबाट लुटपाट के के भइरहन्छ। लाइक टिकटकको बेला।